सुनवाई भएन भनेदेखि हामी गृह मन्त्रालयबाट पनि सिआइबी हामी पठाउँछौँ भनेर उहाँले सचिवालयले प्रतिबद्धता गर्नुभएको छ।
प्रतिबद्धता गर्नुभएको छ।
सचिवालयले मलाई नि नम्बर दिनुभएको छ, तपाईँ जानुहोस् त्यो ठाउँमा, गइसकेपछि त्यो विषय के कस्तो तरिकाले अगाडि बढाएको छ तपाईँ यहाँ डाइरेक्ट सम्पर्क गर्नुहोस्। यहाँबाट हामी गृह मन्त्रालयबाट सचिव यहाँबाट चाहिँ हामी सिआइबीहरू पनि पठाइदिन्छौँ भनेर चाहिँ उहाँहरूले प्रतिबद्धता चाहिँ गर्नुभएको छ। पनि बाजेसँगै खाना खान बस्ने, त्यसले गर्दाखेरि बाजेलाई चाहिँ धेरै नै असर गरेको छ। अहिले त्यो नाति हराएको पीडा चाहिँ धेरै छ बाजेलाई र उहाँको अवस्था पनि अहिले खाना ओर्न पनि त्यो नातिको एक होरो टेन्सन लिइराख्नु भने उहाँ भोक तिर्खा र उहाँलाई थकान पनि लागेको चाहिँ मैले भेटेका छुइनँ। अहिले उहाँको केही आश पलाएको छ। अब चाहिँ गृह मन्त्रालय र यहाँको चाहिँ अब पत्रकारज्यूहरूले पनि धेरै अब चाहिँ बाहिर विषय ल्याइदिनु भएको छ, गृह मन्त्रालयले पनि बोलिदिइरहेको अवस्था छ भनेर चाहिँ उहाँलाई चाहिँ केही आश चाहिँ पलाएको छ सर। अहिले ज्यान अपहरण शैलीमा लगिएको छ, फिर्ता ल्याएको छैन र तुरुन्तसँगले एसपीको नेतृत्वमा तुरुन्तसँगले त्यो महिलाहरूलाई पक्रेर कतिजना मान्छेहरू हुनुहुन्छ,
अनुसन्धानको घेरामा ल्याउनु पर्यो।
सातजनादेखि आठजनासम्म छन् भनेर हामीलाई सूचना आइरहेको छ। ती व्यक्तिहरूलाई चाहिँ पक्रिएर तुरुन्तसँगले छानबिन गरेर तुरुन्तसँगले दुई चार भाटा लगाएर दुई चार छडी लगाएर चाहिँ कारवाही गरेको हुन्थ्यो भनेदेखि तुरुन्तसँगले निर्भिक तामाङ भेटिन्थ्यो। हामीले सचिवालयसँग पनि छलफल गऱ्यौँ, गृहमन्त्रीको सचिवालयसँग र गृहमन्त्रीज्यूसँग पनि हामीले विषय राखेका छौँ। उहाँले यो विषयलाई चाँडोभन्दा चाँडो विषयलाई अगाडि बढाउँछौँ। तपाईँले चाहिँ यो केस दर्ता गराउनको लागि र यो केसको विषय चाहिँ यसरी दर्ता गराउन तपाईँ अगाडि बढ्नुभयो भनेदेखि हामी निर्भिकलाई खोज्दैनौँ भन्नुको कारण के हो? कारण के हो? पुलिस प्रशासनले भन्नुपर्ने त्यही हो। म एउटा काम विशेषले आएको, म पनि यहाँ एउटा चाहिँ हाम्रो चाहिँ अब 4 महिनाभन्दा बढी भइसक्यो एउटा निर्भिक तामाङ हराएको, धरान वडा नम्बर 8बाट हराएको त्यो बालकको खोजीमा, त्यो खोजीमा अहिले म काठमाडौँ आएको हो।
निर्भिक हजुरबा र तपाईँ सँगै आउनु भएको छ काठमाडौँमा।
हजुर, निर्भिकको हजुरबुवालाई लिएर आएको छु म यहाँ काठमाडौँमा र तपाईँहरूकै सहारामा, तपाईँहरूकै चाहिँ पहलमा र तपाईँहरूकै यो चाहिँ च्यानल मार्फतबाट देश विदेशमा पनि अहिले न्युजहरू समाचारहरू सम्प्रेषण भइरहेछन्, हामी खुसी छौँ। र अहिले म निर्भिकको बुवा हजुरबुवालाई 69 वर्षीय बुवालाई लिएर निर्भिकको लागि गृह मन्त्रालयदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूसँग अब
तपाईँले मेरै क्यामेरामा 3 दिन अगाडि भन्नुभएको थियो गृहमन्त्री रवि लामिछानेज्यूसँग भेट्न जाँदैछु भन्नुभएको थियो, के भयो त्यहाँ वार्तालाप के भयो खास?
हजुर होइन भयो सर, हामीले सचिवालयसँग पनि छलफल गऱ्यौँ, गृहमन्त्रीको सचिवालयसँग र गृहमन्त्रीज्यूसँग पनि हामीले विषय राखेका छौँ। उहाँले यो विषयलाई चाँडोभन्दा चाँडो विषयलाई अगाडि बढाउँछौँ र त्यहाँ सुनवाई भएन भनेदेखि हामी गृह मन्त्रालयबाट पनि सिआइबी हामी पठाउँछौँ भनेर उहाँले सचिवालयले प्रतिबद्धता गर्नुभएको छ।
प्रतिबद्धता गर्नुभएको छ।
सचिवालयले मलाई नि नम्बर दिनुभएको छ, तपाईँ जानुहोस् त्यो ठाउँमा, गइसकेपछि त्यो विषय के कस्तो तरिकाले अगाडि बढाएको छ तपाईँ यहाँ डाइरेक्ट सम्पर्क गर्नुहोस्। यहाँबाट हामी गृह मन्त्रालयबाट सचिव यहाँबाट चाहिँ हामी सिआइबीहरू पनि पठाइदिन्छौँ भनेर चाहिँ उहाँहरूले प्रतिबद्धता चाहिँ गर्नुभएको छ गृहमन्त्रीज्यूको सचिवालयले।
जस्तो हामीले निर्भिकको हजुरबालाई भेट्दै गर्दा नि उहाँको जुन स्वास्थ्य अवस्था पनि अलिकति हामीले अनुकूल देखिरहेका छौँ र साथै अलिकति बोल्दा पनि उहाँ एकदम भावुक हुनुहुन्छ, उहाँको नातिको यादले पनि हुनसक्छ, पक्कै पनि यो सबै हजुरबालाई हुन्छ नि, बाबुआमालाई हुन्छ नि, आफ्नो नाति हराउनु भएको छ नि, यसलाई अतिरञ्जित प्रश्न नगरौँ।
हजुर,
तर उहाँ जतिखेर यतिखेर तपाईँसँगै बसिराख्नु भएको छ कारागारीमा होइन, उहाँको अवस्था कस्तो छ अहिले यतिखेर, के भनिरहनु भएको छ?
उहाँ अलिकति भावुकै हुनुहुन्छ। किन भावुक हुनुहुन्छ भनेदेखि उहाँले साह्रो पीडा बोक्नु भएको छ, नातिको साह्रो पीडा बोक्नु भएको छ। अब एउटा चाहिँ 6 वर्षको बालक, अब रात दिन बाजेसँगै हिँड्ने, भित्र बाहिर पनि बाजेसँगै गर्ने, बिहानै उठ्दाखेरि अब बाजे भनेर बोलाउने, बाजेको ओछ्यानमा पुग्ने, बेलुका पनि बाजेसँगै खाना खान बस्ने, त्यसले गर्दाखेरि बाजेलाई चाहिँ धेरै नै असर गरेको छ। अहिले त्यो नाति हराएको पीडा चाहिँ धेरै छ बाजेलाई र उहाँको अवस्था पनि अहिले खाना ओर्न पनि त्यो नातिको एक होरो टेन्सन लिइराख्नु भने उहाँ भोक तिर्खा र उहाँलाई थकान पनि लागेको चाहिँ मैले भेटेका छुइनँ। अहिले उहाँ एकदमसँगले चाहिँ अलिक चिन्तित नै हुनुहुन्छ र अहिले मसँग बस्दै गर्दाखेरि जस्तै तपाईँहरूसँग हाम्रो भेटघाट भयो, तपाईँहरू सञ्चारकर्मीज्यूहरूसँग पनि भेटघाट भयो सुरज सर, र तपाईँहरूसँग भेटघाट हुँदै गर्दाखेरि उहाँलाई केही आश चाहिँ पलाएको छ।
किनभने पछिल्लो समयमा अब तपाईँहरू जस्तो अब सुरज सर, अब तपाईँहरूसँग हाम्रो भेटघाट भइसकेपछि एउटा पत्रकार सम्मेलन गरियो र पटक पटक यी विषयहरूलाई चाहिँ गम्भीर रूपमा उठाइएको कारणले गर्दा उहाँको केही आश पलाएको छ।
पछिल्लो समयमा
अब चाहिँ गृह मन्त्रालय र यहाँको चाहिँ अब पत्रकारज्यूहरूले पनि धेरै अब चाहिँ बाहिर विषय ल्याइदिनु भएको छ, गृह मन्त्रालयले पनि बोलिदिइरहेको अवस्था छ भनेर चाहिँ उहाँलाई चाहिँ केही आश चाहिँ पलाएको छ सर, अहिले आश चाहिँ पलाएको छ।
यो विषयमा कुराकानी गर्दै गर्दा नि गृह मन्त्रालय पनि तपाईँहरू पुग्नुभयो अथवा अरू निकायसम्म पनि तपाईँहरू पुगिराख्नु भएको छ। निर्भिक तामाङ अहिले हराएको 4 महिना पुग्न लागिसकेको छ अथवा पुगि नै पनि सक्यो होला, मेरो पुगि नै सक्यो होइन।
हजुर, पुगिसक्यो।
यो यस्तो केसहरू तपाईँले पहिला कतै सुन्नुभएको थियो? बच्चा हराएको विषय धरानमा यो नौलो त होइन, काठमाडौँमा पनि नौलो त होइन, र पनि भेटिएका केसेसहरू धेरै छन् र हामीले नै कतिपय मूलपानीबाट उठाएका, काठमाडौँको मूलपानीबाट उठाएका बच्चा हराएका केसेसहरू हामीले सल्भ गरेका छौँ होइन। निर्भिक तामाङ अहिलेसम्म 4 महिना भयो नभेटिनुको कारण कहाँनिर चाहिँ चुकिरहेको छौँ तपाईँ हामी? के लाग्छ तपाईँलाई? हामी यो ठाउँमा चुकेका छौँ जस्तो केही छ तपाईँलाई पोइन्टिङ गर्ने ठाउँ?
यसको छ सर। एक नम्बरमा म के भन्न चाहन्छु भने इलाम जिल्लाका जुन एसपी हुनुहुन्थ्यो, डिएसपी हुनुहुन्थ्यो, एक नम्बरमा एसपीको गल्ती छ, यहाँ गल्ती छ, 100% गल्ती छ उहाँको।
उहाँको गल्ती छ। कसरी यो प्रश्न
र अब यो विषय मिलेन र बाइचान्स भएन भने उहाँ सरुवा भएर अन्त जानुभएको छ, तर जहाँनिर सरुवा भएर जानुभएको छ त्यहाँ पत्रकारसहित हामी उहाँसँग चाहिँ केही बुझ्न उहाँ पनि हामी जानको लागि हामी तयारी गर्दैछौँ। किन भनेदेखि निर्भिकको बुवाले केस लिएर जाँदै गर्दाखेरि तपाईँले चाहिँ यो केस दर्ता गराउनको लागि र यो केसको विषय चाहिँ यसरी दर्ता गराउन तपाईँ अगाडि बढ्नुभयो भनेदेखि हामी निर्भिकलाई खोज्दैनौँ भन्नुको कारण के हो? कारण के हो? पुलिस प्रशासनले भन्नुपर्ने त्यही हो, पुलिस प्रशासनले गर्नुपर्ने व्यवहार त्यही हो। उहाँलाई चाँडोभन्दा चाँडो कारवाही गरेर गृह मन्त्रालयले जागिरबाट बर्खास्त गराउनुपर्छ।
तपाईँहरूको माग रहेको छ।
हाम्रो माग रहन्छ। अब हामी माग गर्छौँ। यो किन भन्नुहुन्छ भनेदेखि एउटा ज्यान तलमाथि भएको छ, ज्यान अपहरण शैलीमा लगिएको छ, फिर्ता ल्याएको छैन र तुरुन्तसँगले एसपीको नेतृत्वमा तुरुन्तसँगले त्यो महिलाहरूलाई पक्रेर कतिजना मान्छेहरू हुनुहुन्छ, 7जनादेखि 8जनासम्म छन् भनेर हामीलाई सूचना आइरहेको छ।
अनुसन्धानको घेरामा ल्याउनु पर्यो।
ती व्यक्तिहरूलाई चाहिँ पक्रिएर तुरुन्तसँगले छानबिन गरेर तुरुन्तसँगले दुई चार भाटा लगाएर दुई चार छडी लगाएर चाहिँ कारवाही गरेको हुन्थ्यो भनेदेखि तुरुन्तसँगले निर्भिक तामाङ भेटिन्थ्यो। यो हामीलाई ढुक्क आश छ। र केरकार गर्दै गर्दाखेरि पनि त्यो निर्भिक तामाङ लाने दिलमाया तामाङले भोलि म निर्भिक तामाङलाई ल्याएर बुझाउँछु भनेको हो नि त्यो, तर किन यो केसलाई लुज गरियो?
तर उहाँ त असक्षम हुनुभएको छ नि, कि नचाहेको हो खास?
उहाँ असक्षम हुनुभयो होइन, यो चाहिँ पुलिस प्रशासन असक्षम हो नि त, पुलिस प्रशासनको काम हो नि त यो त। उहाँलाई अलिकति कानुनी घेरामा ल्याएर ती व्यक्तिहरूलाई पनि अरूलाई पनि लिएर आएर अरू सबैलाई लिएर आएर पक्रिएर चाहिँ कानुनी कारवाही अगाडि बढाएको हुन्थ्यो भनेदेखि यो निर्भिक तामाङ भेटिन्थ्यो।
ल पक्कै पनि हामी डिएसपी साहबलाई पनि अनुरोध गर्न चाहन्छु, यो केसलाई अलिकति ध्यान आकर्षण गरेर यहाँहरूले एसपी साहबले होइन उहाँलाई अनुरोध गर्न चाहन्छु, हार्दिक अपिल पनि गर्न चाहन्छु।
एसपी हजुर,
यो निर्भिक तामाङ हराएको आज 4 महिना पुगिसकेको छ, तपाईँहरूले अलिकति ध्यान दिनु भनेर हामी अपिल गर्न चाहन्छौँ। र यो रह्यो निर्भिक तामाङको बात। अब काठमाडौँ तपाईँ कति वर्षपछि आउँदै हुनुहुन्छ अहिले?
काठमाडौँ नआएको त सर म निकै निकै भएछ।
चुनावभन्दा अगाडि आउनु भएको थियो कि?
चुनावभन्दा पहिले आएको थिएँ, चुनाव पछाडि एकचोटि दुईचोटि आएको थिएँ, तर राति आएको थिएँ। राति आएर बिहान 8 बजे फर्केको थिएँ, एकचोटि कि दुईचोटि आएको थिएँ सर।
पहिला पहिलाको बेलामा जतिखेर तपाईँ काठमाडौँ आउँदै गर्दा त्यो बेला नोटिस गर्नुभएको थियो काठमाडौँका बाटोहरू होइन, विभिन्न ठाउँहरू हेर्नु भएको थियो?
थाहा छ, हेरेको थिएँ
र पछिल्लो समय जसरी अहिले आउनु भएको छ नि, अहिलेको अवस्था पनि हेर्नु भएको छ, दुईटामा तुलना गर्दा के पाउनुभयो?
हजुर, हेरेको छु। थुप्रो फरक छ।
जस्तै
जस्तै गन्धे राजनीतिका व्यक्तिहरूले गरेका कामहरू गन्धै गन्ध, बाटोभरि गन्धै गन्ध थियो। अहिलेको मेयर चाहिँ स्वच्छ छविको मेयर आउनु भएको रहेछ, बाटाहरू पनि स्वच्छ रहेछन्, सफा। सहकारीका व्यक्तिहरू पनि जानुभएको थियो, हजुरआमाहरू हुनुहुन्थ्यो। दुई तिनजना हजुरआमाहरूले हात समाएर रुन खोज्नुभयो क्या रवि सरको। रवि सरले के भन्नुभयो, तपाईँको पक्षमा म न्याय गर्छु र भोलि नै म यो विषय संसद भवनमा उठाउँछु भनेर बोलिदिनु भयो क्या उहाँले। एउटा कुरो के छ भने जुन बोल्ने तरिका जुन छ नि सर, एउटा चाहिँ अब हामी जस्तो मान्छेसँग होइन एउटा भेट नगर्नुपर्ने कति जे होस् होइन, हिजोको दिनमा कहाँ के थियो, हिजोको दिनमा कहाँ के थियो?
भनेपछि हिजोको दिनमा रवि लामिछानेको विरोध गर्ने तपाईँ के तपाईँको पनि गोजीकरण गरिएको हो?
होइन यस्तो हो सर, हिजोको दिनको उहाँको गल्ती थियो भने उहाँले गल्तीलाई एक्सेप्ट गरेर माफी मागेर मबाट भएका यो यो गल्तीहरू छन्, गल्ती भएकै हुन्, यी विषयमा गल्ती छन्, यो गल्तीको लागि मैले के गर्नुपर्छ, जनताको हक हितको लागि, राष्ट्रको हक हितको लागि र राज्यको हक हितको लागि मैले के गर्नुपर्छ, यो यो चिजहरू मेरो गल्ती भएकै हो, मैले गल्ती गरेकै हुँ भनेर माफी मागेर उहाँ आउनुपर्ने हुन्छ। यति आरोप लगाएको हो भने पनि सत्य तथ्य मिडिया मार्फत वा राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया मार्फतबाट उहाँले चाहिँ सञ्चार माध्यमबाट चाहिँ पत्रकार सम्मेलन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। मैले हिजोको दिनको विषयको कुरा गर्दैछु, तर।